स्वभाविक त पक्कै पनि होइन। कस्तो भने हामीले जुन प्रकारको क्रिकेट खेल्नुपर्ने यो थ्रु आउट the tournament होइन, एकदमै कम त्यो झझल्को देखियो होइन। जुन प्रकारको हामी एक्सपेक्ट गर्छौँ पर्फर्मेन्स टिमबाट, त्यस्तो कारण धेरै हुन सक्छन्, विभिन्न कारणहरू हुन सक्छन् होइन। तर त्यो सबै कारणलाई यदि छोटोमा भन्ने हो भने एकदमै सोझो रूपमा भन्दाखेरि हामीले हाम्रो आफ्नो स्तरको अनुसार क्रिकेट खेल्न सकेनौँ। जुन प्रकारको कन्सिस्टेन्सी हामी एक्सपेक्ट गर्छौँ हाम्रो बलरहरूबाट, इभन ब्याटिङ युनिटबाट पनि, त्यो खालको कन्सिस्टेन्सी यो टुर्नामेन्टमा चाहिँ देख्न पाइएन।
जस्तो हामी त डोमेस्टिकमा पनि टि-20 फर्मेटको हामी तिनवटा फ्रेन्चाइजी लिगहरू छ, टि-20 प्रतियोगिता निरन्तर भइरहेका छन्। यहाँले भन्नुभयो हाम्रो स्तर अनुसारको खेल्न सकेनौँ भनेर। हाम्रो स्तर अनुसारको खेल्न नसक्नुको कारण चाहिँ के, अरू टिमहरू राम्रा भएका हुन् अथवा हामी ओभर कन्फिडेन्स भयौँ अथवा के हो?
दुवै पक्षलाई हेर्नुपर्ने हुन्छ। अरू टिमहरू पनि इम्प्रुभ गरिरहेछन् नो डाउट होइन, किनभने सिङ्गापुरले यो टुर्नामेन्टको लागि स्पेसल प्रिपेरेसन चाहिँ गरेको छ, किनभने उनीहरूले बलिङ कोच हायर गर्नु, फिल्डिङ कोच हायर गर्नु, ब्याटिङको लागि कन्सल्टेन्ट हायर गर्नु होइन। त्यसो यो सबै कुराले उनीहरूको तयारीलाई कति सिरियसली लिएका थिए भन्ने कुरा देखाउँछ। त्यो सँगसँगै त्यति मात्रै होइन, जुन ग्राउन्डमा अहिले उनीहरूले यो टुर्नामेन्ट हामी गराउँछौँ भनेर आइसिसीलाई रिक्वेस्ट गरेर लिएको हो, नभए सायद मलेसियामा या युएईमा हुने कुरा थियो। सो मलेसियामा बढी चान्सेस थियो हुने, तर उनीहरूले होइन हामी गराउँछौँ भनेर उनीहरूले लिएर गयो टुर्नामेन्ट र त्यही हिसाबले प्रिपेयर पनि गरे। त्यही ग्राउन्डमा, जुन ग्राउन्डमा आज यो सबै म्याचेसहरू भयो, त्यही ग्राउन्डमा 2 महिनादेखि क्याम्प राखेर फ्लड लाइट्स हालेर, किनभने सिङ्गापुरको सबै प्लेयरहरू काम गरिरहेछन् होइन। सो उनीहरू 5 बजे 6 बजेदेखि आएर रातिको 12-1 बजेसम्म फ्लड लाइट्स हालेर प्र्याक्टिस गरिरहेको थिए त्यही ग्राउन्डमा। सो उनीहरू हामीभन्दा बेटर प्रिपेयर्ड चाहिँ थिए र त्यही कारण पनि यो पर्फर्मेन्समा पनि त्यो देखियो, त्यो भिन्नता। उनीहरूले हामी मात्रै होइन सबै टोलीको अगेन्स्टमा उत्कृष्ट क्रिकेट खेलेर। जहाँसम्म हाम्रो कुरा छ, मैले अघि नै भने जस्तै हामी जे एक्सपेक्ट गर्छौँ हाम्रो स्तर, त्यो स्तरको पर्फर्मेन्स नै देख्न पाएन। त्यो सबै कुराले पनि यो हारको पीडालाई कम गर्न सक्दैन होला, किनभने हामीले एउटा कुरा चाहिँ के आफैले एक्सेप्ट गर्नुपर्छ कि हामीले हाम्रो स्तरभन्दा तल खस्केर खेल्यौँ यो टुर्नामेन्ट, त्यही भएर हार पनि बेहोरेका छौँ। अब अलिकति बेनिफिट अफ डाउट दिन सकिएला, किनकि यो कोचको पहिलो टुर्नामेन्ट हो होइन। Umesh as a head coach यो पहिलो टुर्नामेन्ट थियो उहाँको। सो मेबी उहाँले प्लेयरहरूलाई भनौँ राम्ररी बुझ्न सक्नु भएन होला, या जसरी उहाँले भन्नुभएको थियो त्यसरी प्लेयरहरूले खेल्न सकेनन् होला होइन। तर कस्तो भने यो किनकि यो स्टेज चाहिँ यो क्वालिफायरको स्टेज थियो, मलाई लाग्छ कि यहाँबाट चाहिँ हामी अघिल्लो स्टेजमा पुग्ने लायकको टिम थियौँ र खेल्न नसकेर तल झरेपछि we should be open to criticism. र त्यही हिसाबले हेर्ने हो भने हामी सबैजना त्यसको लागि दुःखी हुनुपर्छ प्रदर्शनको लागि।
जस्तो अझै पनि होइन, बारम्बार विगत लामो समयदेखि नेपाली क्रिकेटको ब्याटिङको विषयलाई लिएर आलोचना हुँदै आइरहेका छन्, बहस हुँदै आएका छन् होइन। यो टुर्नामेन्टमा पनि दुईटा खेल नेपालले हार्यो र दुवै खेल चाहिँ खराब ब्याटिङ एउटा प्रमुख कारण थियो होइन। अझै पनि नेपाली टिम जस्तो हामी विश्वकप खेल्ने सपना देखिरहेका छौँ भने हामी त्यो लेभलको ब्याटिङ जसरी अब सिङ्गापुरको ब्याट्सम्यानहरूले खुलेर खेले त्यही पिचमा स्पिनरहरूमाथि उनीहरू हाबी भइरहेका थिए, तर हाम्रा ब्याट्सम्यानहरू चाहिँ स्पिनरसँगै स्ट्रगल गरिरहेका थिए।
होइन, हेर्नुहोस्, एक त 190 रन चेज गर्नु पऱ्यो भने भेरी फर्स्ट ओभरदेखि अलमोस्ट 10को रन रेट बनाउनु पर्ने भएपछि प्रेसर अभियसली ब्याटिङमाथि हुन्छ र त्यो स्वाभाविक पनि हो। र किनकि हाम्रो ब्याटिङले त्यो लेभलमा अहिलेसम्म त्यस्तो खाले प्रदर्शन गरेको छैन, अपार्ट फ्रम मेबी एउटा पारस होला जसले डोमिनेट गरिरहेको छ त्यो लेभलमा, बाँकी सबै प्लेयरहरू अलिकति सर्कमस्पेक्ट चाहिँ छन्। कतिजना त्यहाँ पर्फर्म नगरेर प्रेसरमा छन्, कतिजना नयाँ भएर प्रेसरमा छन्। सो त्यो कुराहरू पनि अलिक बुझ्नुपर्ने हुन्छ। त्यो सँगसँगै कस्तो भयो भने यदि अहिलेको हारको समीक्षा गर्ने हो भने हामीले सिङ्गापुरको टोली हेर्ने हो भने सिङ्गापुरको टोलीमा पनि सर्टेन इन्डिभिजुअलहरू आएर उनीहरू स्ट्रङ चाहिँ भएको छन् पहिलेभन्दा। यदि पहिलेको टिम र अहिलेको टिम दाज्ने हो भने टिम अस्ट्रेलियामा फर्स्ट क्लास क्रिकेट खेल्छ, वेस्टर्न अस्ट्रेलियाको टिममा छ, अन्डर 23 रिप्रेजेन्ट गरिसकेको छ होइन। So he is a quality player जो कि अचानक उनीहरूलाई रेडिमेड पाएको छ सिङ्गापुर टिमले, र उसले डिफ्रेन्स गरेर पनि देखायो होइन, 40 बलमा 70भन्दा माथि बनाएर दियो। सो सर्टेन इन्डिभिजुअलहरू आएर यो टुर्नामेन्टमा पर्फर्म गरिदिँदाखेरि हामीलाई गाह्रो हुन गएको हो। तर अगेन बाई नो मिन्स कि I'm trying to defend the team, हामी नराम्रो खेलेकै हो, हामीले हाम्रो पोटेन्सियल अनुसार नखेलेकै हो। आज पनि यदि हामीले बलिङ हेर्ने हो भने हामीले त्यो विकेटको हिसाबले बल फालेको छैनौँ। हामी अफ स्टम्प बाहिर बाहिर रुम दिइरहेको थियौँ कि त बल मुखमा फालिरहेको थियौँ होइन।
लेन्थ कन्सिस्टेन्ट थिएन। सो त्यो सबै कुरा हेर्दाखेरि हामीले हाम्रो स्किल पर्फर्म गर्न नसक्या हो। यदि हामीले आफूले गर्दा गर्दै पनि यदि कसैले जित्या भए चाहिँ त्यति दुःख मान्ने कुरा थिएन। तर एक त अरूले राम्रो गरेको पनि हो र हामीले हाम्रो क्षमता अनुसार हामीले हामीबाट एक्सपेक्ट जे गरिन्छ त्यो अनुसार गर्न नसकेर पनि हार्या।
टुर्नामेन्टमा जानुभन्दा अगाडि त हामी सबैभन्दा बलियो टिम थियौँ होइन, पेपर वाइज पनि, र सबैले सहजै रूपमा यो छनौट पार गर्ने सोचेको थियो। नेपाली टिमले यहाँनिर आएर चाहिँ अब भन्न मिल्छ कि मिल्दैन, अलिकति ओभर कन्फिडेन्स भयो र विपक्षीहरूका विषयमा पनि त्यति धेरै जानकार भएन, इजी रूपमा लियो भन्न मिल्छ कि मिल्दैन?
हेर्नुहोस्, अब म किनकि यो सिनियर टिम सेटअपमा म कतै पनि इन्भल्भ छैन। सो मलाई I don't know exactly कसरी के भइरहेको थियो भनेर या कसरी प्लान्सहरू लेआउट भइरहेको थियो या कतिको हामी अरू टिमहरूको बारेमा इन्फर्मेसन ग्यादर गरिरहेको छौँ। मसँग त एटलिस्ट मलाई चाहिँ सिङ्गापुरको टिमको बारेमा, मलेसियाको टिमको प्रिपेरेसनको बारेमा होइन, मलाई कुवेत र कतारको बारेमा त्यति धेरै थाहा थिएन, कतारको बारेमा एकदम लिमिटेड थाहा थियो। बाँकीको दुईवटा टिमको बारेमा, सिङ्गापुर र मलेसियाको बारेमा चाहिँ I had enough information. म कोचिङको सेटअपको पार्ट नभए तापनि मैले त्यो आफ्नो इन्ट्रेस्टले गर्दाखेरि चाहिँ I try to gather as much information जति पोसिबल छ। सो मलाई थाहा थियो कि यो टिमहरू कस्ता छन् के छन् र मैले इनफ्याक्ट म कुरा गर्दाखेरि इनफ्याक्ट साथीहरूलाई भनेको पनि थिएँ कि सिङ्गापुरको टिम अहिले चाहिँ डिफ्रेन्ट छ, किनभने उनीहरू 3-4 जना प्लेयर यस्तो छन् जो कि लिगमा कन्टिन्युसली रन बनाइरहेछन्। त्यसैमध्ये आज रन बनाउने दुइटै प्लेयरहरू, एउटा अस्ति भर्खरै भएको पाकिस्तानको जुन एउटा टिम आएको थियो सिङ्गापुरमा, त्यो टिमको अगेन्स्टमा उसले 155 बनाएको थियो। So I knew about all this players कि I mean if not all, most of the प्लेयरको बारेमा मलाई आइडिया चाहिँ थियो को कस्तो खेलिरहेको छ भनेर। एन्ड I'm sure कि त्यो इन्फर्मेसन टिमसँग पनि होला, सिनियर टिमको स्टाफसँग पनि होला। सो I don't think कि प्रिपेरेसनमा अलिक कमजोरी भएको होला भनेर। मलाई चाहिँ अब अहिले हारिसकेपछि नाना थरी कुराहरू चाहिँ स्वाभाविक पनि हो, प्रश्न उठ्नु पनि पर्छ र उठ्छ पनि। हामी ओभर कन्फिडेन्ट भयौँ कि हामीले अरूलाई अन्डर एस्टिमेट गऱ्यौँ कि, त्यो सबै पाटो हुन सक्छन्, नहुने केही पनि होइन। तर कस्तो भने हामीले यो पनि बुझ्नुपर्छ कि क्रिकेट अहिलेको टाइममा आजभन्दा 4 वर्ष 5 वर्ष पहिलेको क्रिकेट रहिगएन कि जहाँ तपाईँले एक्सपेक्ट गर्नुहुन्छ कि यो लेभलमा हामी जितिहाल्छौँ भनेर। हरेक दिन अरू टिमहरूले त्यो ग्याप बिस्तारै बिस्तारै साँघुरो बनाउँदैछन्। यदि र हाम्रो चाहिँ कस्तो छ भने विडम्बना, हामी चाहेर पनि त्यो ग्यापलाई वाइड बनाउन सकिराखेको छैनौँ। तपाईँले अघि नै भन्नुभयो 3-3वटा लिग त हुन्छ हाम्रो सेटअपमा, तर त्यो लिगहरूमा चाहिँ जुन एउटा भनौँ न सबभन्दा बेसिक कुरा चाहिँ के हो भने इन्फ्रास्ट्रक्चर सबैभन्दा राम्रो हुनुपर्ने हो। हामी धनगढीमा ट्राई गरिरहेछौँ, हामीले सबैले त्यसलाई हामीले सबैले सराहना गर्नुपर्छ कि ट्राई गरिरहेछौँ राम्रो ग्राउन्ड बनाउनलाई, विकेट बनाउनलाई, तर अहिलेसम्म भइसकेको छैन। पोखरामा ग्राउन्डको डाइमेन्सन पनि हामीले हेरेका छौँ होइन। सो जबसम्म हामीले यो सब कुरामा पनि अलिकति ध्यान पुर्याउँदैनौँ हो, अब हारेपछि अगेन यो लाग्छ कि खालि बहाना मात्रै बनाउँछ, हामी जहिले हार्यो खालि क्यानको कुरा गरेका छौँ, इन्फ्रास्ट्रक्चरको कुरा गरेका छौँ। तर फ्याक्ट के हो भने जबसम्म तपाईँले त्यो पूर्वाधारहरू बनाउनुहुन्न, जबसम्म तयारी गर्नुहुन्न, अब अहिले मैले भनिहालेँ सिङ्गापुर टिम 3 महिनादेखि ट्रेनिङ गरिरहेको थियो, त्यही ग्राउन्डमा त्यही विकेटमा every day, day in day out त्यही विकेटमा खेलिरहेको थियो होइन। हामी त्यो विकेटमा गएर खेल्यौँ, पहिलोपल्ट खेल्यौँ होइन। हामीले राम्रो विकेटमा पनि इनफ्याक्ट प्र्याक्टिस गर्न पाएको भनेको त्यही हामी मलेसिया पुगेपछि होला, किनरामा दुईवटा म्याचेसहरू राम्रो विकेटमा खेल्या हो, नभए त्योभन्दा पहिले सबै म्याचेस किर्तिपुरको विकेटमा खेलिरहेको छौँ र जुन कि हामी सबैलाई थाहा छ अहिले विकेटको हालत के छ र ग्राउन्डको हालत के छ भनेर। सो त्यो सबै कुरा पनि इम्पोर्टेन्ट हो, कन्ट्रिब्युसन चाहिँ त्यो सब कुराको पनि हो, तर मेजर कन्ट्रिब्युसन चाहिँ हाम्रो प्लेयरहरू र हामी एज अ टिम फेल भएको हो यो टुर्नामेन्टमा चाहिँ। सो म यदि एउटा क्रिकेट कोचको पोइन्ट अफ भ्यूले हेरेँ भने या क्रिकेट प्लेयरको भ्यूले हेऱ्यो भने चाहिँ मलाई चाहिँ के लाग्यो भने हामीले सर्टेन एरियाजहरूमा खास गरेर स्किलको एरियाहरूमा चाहिँ हामीले चाहे जतिको कन्सिस्टेन्ट हुन सकेनौँ, एक ठाउँमा बल फाल्न सकेनौँ, फिल्डहरू अनुसारको बलिङ गर्न सकेनौँ होइन। र त्यो सँगसँगै अपोनेन्टलाई चाहिँ हेरेर हामीले हाम्रो प्लानलाई चेन्ज पनि गर्न सकेनौँ। तपाईँले अघि भन्नुभयो नि मेबी कति प्लेयरहरूलाई लाग्यो होला जितिहालिन्छ, यिनीहरूलाई हामी जितिहाल्छौँ भन्ने थियो होला। सो ठिक छ, त्यो बिलिफ हुनु राम्रो हो, तर गएर हेरेपछि कि अपोनेन्टले हामीले एक्सपेक्टेसनभन्दा बेटर गरिरहेछ भने we should be able to change पनि इन बिट्विन the innings. त्यो मलाई लाग्छ हामीले गर्न सकेनौँ होला होइन। अब यहाँ बसेर त it's very easy कि म सबै दोष उमेशमाथि या पारसमाथि लगाइदिउँ होइन कि यस्तो गरेर पनि खेलेन उस्तो, तर हामीले यो सबै कुराको ब्याकग्राउन्ड पनि हेर्नुपर्ने हुन्छ होइन कि किन किन भयो, यस्तो हुनसक्छ कि सक्दैन। अब हामी कुरा गरिरहेछौँ कि हामी ऱ्याङ्क 11 थियौँ होइन, 22nd 20 T20 क्रिकेटमा अल these rankings त्यति धेरै म्याटर गर्दैन। हामी 11th भए तापनि होइन हामीले कतिवटा म्याचेस नै टप साइडसँग खेलेका छौँ र होइन, कति हामीले कति टोटल नम्बर अफ म्याचेस नै कति खेलेका छौँ र T20I होइन।
इभन इन्डिया ओडिआईको बेस्ट टिम हो, टेस्टको बेस्ट टिम हो होइन, टि-20 फर्मेटमा नम्बर 5-6 मा पुग्छ होइन, साउथ अफ्रिकासँग रेगुलरली हारिरहेको हुन्छ टि-20मा। सो टि-20 फर्मेटमा जति जति ओभर कम हुँदै जान्छ, ग्याप पनि क्लोज हुँदै जान्छ होइन। सो
जस्तो अहिले चाहिँ अब होइन, यो टिमले नेपाललाई यहाँसम्म पुऱ्यायो होइन, एउटा टि-20 वर्ल्ड कप खेलिसक्यो, वान डे हामीले स्टेटस पाइसक्यौँ र अब अहिले चाहिँ क्रिटिसिजमहरू के आउन थालेको छ भने, क्रिटिसिजम त नभनौँ, अब एउटा गोल्डन जेनेरेसन जुन थियो नेपाली क्रिकेटको त्यो चाहिँ अब सकिँदै गएको हो कि भन्ने खालको प्रश्नहरू पनि आउन थालेको छ, त्यस्तो हो?
हेर्नुहोस्, एउटा सर्टेन नम्बर अफ इयर खेलिसकेपछि त्यो प्रश्न आउनु स्वाभाविक पनि हो होइन। अब पारस यत्रो वर्षदेखि खेलिरहेछ, बसन्त, ज्ञानु, शरद, यिनीहरू सबैजना सर्टेन नम्बर अफ इयरबाट खेलिरहेछ। सो त्यो प्रश्न आउनु स्वाभाविक हो र उनीहरूको पर्फर्मेन्स बाहेक अरू कुनै तरिका पनि छैन एन्सर गर्नलाई त्यो क्रिटिसिजमको। र criticism, I think healthy criticism is always welcome. म खालि क्रिटिसिजम इन अ वे कि कसैलाई अब्युज नगरौँ मात्रै हो मेरो उद्देश्य चाहिँ। क्रिटिसिजम गर्नबाट कसैले कसैलाई रोकेको पनि छैन, रोक्नु पनि हुन्न, किनभने तपाईँले राम्रो गर्नुहुन्न भने people should be able to tell you कि तपाईँ राम्रो गरिराख्नु भएको छैन भनेर। खालि ल्याङ्ग्वेजको मात्रै कुरा हो कि हामीले गाली गरेर मुख छाडेर भन्नुभन्दा चाहिँ बरु we should be able to critically examine के भयो भनेर हो। I agree कि हामीले ब्याटिङमा we failed as a batting unit, so त्यसमा चाहिँ डिस्कसन्स हुनुपर्छ, रिपर्कसन्सहरू लिनुपर्छ। If somebody needs to go, somebody needs to go. त्यसमा हामीले we cannot help it. कोही प्लेयर राम्रो होला तर पर्फर्म गरिरहेको छैन भने we can only give them number of chances. Perform गरेन जान्छ, अरू कोही आउँछ। तर त्यसको लागि पनि त्यो आउने बाटो बनाउनको लागि पनि त सर्टेन कुराहरू त गर्नुपर्ने छ नि त। त्यो त क्रिकेट खेलाडीहरूले गर्दैनन् होइन, त्यो क्रिकेट कोचले एक्लै पनि गर्ने होइन। त्यसको लागि नै मैले भने यो इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ कि हामी क्रिकेट एसोसिएसनको बारेमा, क्रिकेट बोर्डको बारेमा यति धेरै चर्चा परिचर्चा गरिसक्यौँ, चाहिन्छ चाहिन्छ भन्छौँ। हारेपछि यो कुरा निस्किँदाखेरि सबैले अहिले भन्न पनि थालेछन्, हार्यो कि क्यानको नाम आउँछ, जित्यो कि खेलाडीहरूले गर्दा मात्रै जितेको। त्यो आउँछ। अभिभावकहरूको कामै जस कहिले पाउनन्, तर क्रिटिसिजम जति अभिभावकको लागि जान्छ नि त। छोराले राम्रो गर्यो भने छोराको वावा, ओहो यसले टप गर्यो, ओहो डिस्टिङसन लायो भने छोराको वावा हुन्छ। त्यही घरमा छोरा फेल भएर आयो भने यिनीहरूको बाबाआमाले पढाउँदै पढाएन, यिनीहरूलाई चाहिएको उनै दिएन, ट्युसन पढाउनु पर्ने पढाएन भनेर गाली खाने अभिभावकले। सो क्यानको काम पनि त्यही हो, या क्रिकेट बोर्डको काम पनि त्यही हो। अब जबसम्म क्रिकेट बोर्ड एक्जिस्टेन्समा आउँदैन, अब अहिले पनि तपाईँ हेर्नुहोस् न, हामी अन्डर 19कै लागि होइन, अब एसिया कप जस्तो ठुलो टुर्नामेन्ट खेल्नुपर्ने छ होइन। मलाई चाहिँ के लागेको थियो भने हामी दुई महिना जति, डेढ महिना जति प्रिपेरेसन गरेर जाउँ, ताकि इन्डिया पाकिस्तान जस्तो टेस्ट प्लेइङहरूसँग नेसनहरूसँग खेल्दाखेरि अलि राम्रो सो पुटअप गर्न सकौँ। तर अब हामीले त्यही कुराहरू, त्यही प्रोग्रामहरू एसिसीलाई प्रपोज गर्दाखेरि उनीहरूले हाम्रो 2 महिनाको प्रोग्रामहरूमा कुनै इन्ट्रेस्ट छैन। उसले तिमीहरू भर्खरै टुर्नामेन्ट खेलेर आएको छौ, सो तिमीहरूलाई त्यत्रो टाइम किन चाहियो, 10 दिन पहिले बरु क्याम्प बोलाऊ, 10 दिन पहिले खेलेर जाऊ जस्तो कुराहरू आउँछ कि। सो हामीलाई त त्यो कुराहरू आफ्नो बोर्डलाई सम्झाउन त सजिलो हुन्थ्यो होला, त्यति गाह्रो हुन्थेन होला यो सबैको लागि पर्मिसन लिनलाई। या इभन बोर्ड भइदिए भए किर्तिपुर ग्राउन्ड छ, त्यसलाई मेन्टेन गरेर राखे भए एभ्री डे गएर एटलिस्ट इभिनिङमा 2 घन्टा भए पनि प्र्याक्टिस गर्न सकिन्थ्यो होला। क्याम्पै किन राख्नु पऱ्यो? 70% केटाहरू काठमाडौँमै छन्, गएर प्र्याक्टिस गर्ने फेसिलिटी त मेन्टेन गरिदिन सकिन्छ नि। मैले तपाईँलाई अघि भनिहालेँ, सिङ्गापुर क्रिकेट बोर्डले इन्डियन एसोसिएसन ग्राउन्डमा फ्लड लाइट्स हालेर, नेट्स हालेर त्यसलाई बितेको 3 महिनादेखि every night flood lights use गरेर रातिको 12-1 बजीसम्म ट्रेनिङ गरिरहेको छ उनीहरू। भनेपछि हामीले गएर त्यही इन्डोरमा गएर त्यहाँ पनि त्यो प्रपर कङ्क्रिट पनि छैन होइन, घाँस घुँडासम्म छ अहिले। अब त्यो सबै व्यथाहरू हामी अहिले देख्दैनौँ होइन, दुःख गरेर ट्रेन गरेर गएको देख्दैनौँ होइन। अहिले रिजल्ट हेरेर मात्रै म चाहिँ हो प्लेयरहरूले नराम्रो खेले त्यसको लागि चाहिँ उनीहरूको क्रिटिसिजम जायज हो, तर मलाई के लाग्छ भने अरू धेरै कारणहरू छन् जसले गर्दा हामी चाहिँ यो टुर्नामेन्टबाट बाहिर भएको हौँ।
अन्त्यमा चाहिँ जस्तो अब हामी त ग्लोबल क्वालिफाई हुन सकेनौँ होइन, यसले चाहिँ नेपाली क्रिकेटले कस्तो घाटा दिन्छ?
धेरै ठुलो सेटब्याक हो यो होइन, किनभने मलाई यो टिममाथि धेरै विश्वास थियो, धेरै आशा पनि थियो। तपाईँहरू हामीहरू सबैजनालाई यो के लागेको थियो भने फेरि एकचोटि वर्ल्ड कप खेलिन्छ कि भनेर। त्यो पुरा नहुँदाखेरि दुःख चाहिँ अवश्य पनि लागेको छ होइन। तर यो समय दुःखमा आएर, दुःख लागेर आवेशमा आएर गाली गरेर खेर फालियो भने फेरि अगाडि 2-4 वर्ष पछिको लागि पनि यही हो हामीसँग भएको ऊ चाहिँ संरचना चाहिँ योभन्दा माथि जाने हामीसँग चान्सेस कमै छ। सो यदि हामीले यो हारबाट पाठ सिकेर यदि हामीले हाम्रो संरचना सुधारेनौँ भने 2-4 वर्षपछि पनि हामी यही स्थानमा हुन्छौँ, यही टपिकमा कुरा गरिरहेका हुन्छौँ।